हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology Nepali. सर्वप्रथम त यहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। र आज म यहाँहरू समक्ष एमए सेकेन्ड सेमेस्टरको कास्ट एथनिसिटी सब्जेक्टको Unit 5, The Struggles of Indigenous People for and of Freedom लिएर उपस्थित भएकी छु र यसका राइटर जेम्स टुल्ली रहेका छन्। र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। The Struggles of Indigenous Peoples for and of Freedom. कम्युनिटीले उसको आइडेन्टिटी क्राइसिसमा परेको बेला खोजी गर्छ। राइट्स, फ्रिडम, रिलिजन, हिस्ट्री सबै प्रोटेक्सन भएको छ भने, सबै कुरामा इक्वालिटी प्राप्त छ भने आइडेन्टिटी खोज्न जरुरत पर्दैन। जब अर्काले डोमिनेसन गर्न थाल्छ, तब आइडेन्टिटीको इस्यु निकाल्न थालिन्छ, आइडेन्टिटीको लागि स्ट्रगल गर्न थालिन्छ। इन्डिजिनियस पिपल अरूभन्दा अथवा मेजोरिटी पिपलभन्दा डिस्टिङ्क्ट हुन्छ, उसको आफ्नै पहिचान हुन्छ। रुलरभन्दा वा डोमिनेट गर्ने कम्युनिटीभन्दा ऊ छुट्टै हुन्छ, किनकि ऊ माइनोरिटी भएकाले डोमिनेटेड, सप्रेस्ड र सबअर्डिनेट भइरहेको हुन्छ। तर उनीहरूको आफ्नै खालको छुट्टै पहिचान हुन्छ, आफ्नै खालको सिस्टमबाट आफ्नै तरिकाले चलेको हुन्छ। उनीहरूभित्रको political activities, economic activities, historical background, ल्यान्डसँगको attachment सबै छुट्टै हुन्छ। उनीहरूको लागि ल्यान्ड भनेको केवल ल्यान्ड मात्रै हुँदैन, त्यहाँको नेचुरल रिसोर्सेससँग, त्यहाँको वन जङ्गलसँग, त्यहाँभित्रको विभिन्न गतिविधिहरूसँग उनीहरूको स्पेसल एट्याचमेन्ट हुन्छ। इन्डिजिनियस पिपलको सन्दर्भमा धेरै थ्योरिजहरू छन्। त्यसलाई हेर्ने दृष्टिकोण, एनालाइसिस गर्ने डिसिप्लिनरी मेथडमा आइडेन्टिटीको लागि डिफ्रेन्ट थ्योरिजहरू डेभलप भएका छन्। यी थ्योरिजहरू जेनरली दुई खालका हुन्छन् र पोलिटिकल थ्योरीभित्र पनि वेस्टर्नर्सहरूको एउटा पर्सपेक्टिभ छ भने अर्को नन वेस्टर्नर्सहरूको पर्सपेक्टिभ छ। वेस्टर्नर्स भनेको त्यो इन्डिजिनियस पिपलको तर्फबाट होइन भन्ने सेन्स हो अथवा यसलाई नन इन्डिजिनियसले डेभलप गरेको थ्योरी हो भनेर बुझ्न सकिन्छ। अर्को इन्डिजिनियस पिपलले नै आफ्नै भित्र अथवा आफ्नै समुदायभित्रको रिसर्च गरेर निर्माण गरेको थ्योरी हो। वेस्टर्नर्सहरू प्राय ब्रोडली थ्योरी ल्याउने, कन्सेप्टहरू ल्याउने, इन्डिजिनियसका हक हितका कुराहरू ब्रोडली ल्याउने र ठुल्ठुला रिसर्चहरू गर्ने गर्छन्। अझ एन्थ्रोपोलोजी भनेकै प्रिमिटिभ कम्युनिटी, अनसिभिलाइज्ड कम्युनिटी भनेर वेस्टर्नर्सहरूले सुरु गरेका हुन्। उनीहरूले एसियन, अफ्रिकन कन्ट्रिजमा गएर रिसर्च गरे। इन्डिजिनियस पिपलका बारेमा उनीहरू आफूभन्दा डिस्टिङ्क्ट छन् भनेर वर्ल्डलाई जानकारी गराए। यो आर्टिकलको सुरुमा इन्डिजिनियस पिपलसँग रिलेटेड पोलिटिकल थ्योरीहरूले इन्डिजिनियस पिपलको हक हितका लागि, स्वतन्त्रताको लागि सहयोग गरेको छ कि बाधा पुर्याएको छ भनेर प्रश्न उठाएको छ। वेस्टर्नर्सको पर्सपेक्टिभबाट उनीहरूले सहयोग गरेका छन्, जल, जमिन र अधिकारको लागि कुरा उठाएको छ, आइएलओ गठन गरेको छ भन्छ, तर ती कुराहरूले साँच्चै फ्रिडम पाए त भन्ने प्रश्न उठ्छ। ग्लोबलाइजेसन र डेमोक्रेटिक सिस्टमले इन्डिजिनियस पिपलको लागि फाइदा गर्यो कि बेफाइदा गर्यो भन्ने प्रश्न उठेको छ। जति पनि राइट्सहरूका कुराहरू, मोडर्नाइजेसनका कुराहरू छन्, ती इन्डिजिनियस पिपलको हक हितका लागि इस्टाब्लिस भएको भनिन्छ, किनकि डिस्टिङ्क्ट भएर, आइसोलेट भएर, इलिटरेट भएर, कोहीसँग एट्याचमेन्ट नभइकन अलिकति दुःख नै पाएर बसेका थिए, एकदमै ट्रेडिसनल रूपमा बसेका थिए। एक हिसाबले हेर्दा त्यसबाट उनीहरूले मुक्ति पाए। चेतना नै वेस्टर्नर्सको माध्यमबाट आयो। उनीहरूमा कुनै मोडर्न टेक्नोलोजी थिएन। स्टेटको कर्तव्य उनीहरूलाई मेन स्ट्रिममा ल्याउनु हो। उनीहरूलाई पनि हरेक कुराको पहुँच पुर्याउनका लागि वेस्टर्नर्सहरूले इस्टाब्लिस गरे। इन्डिजिनियस पिपलको हक हितका कन्सेप्ट्स क्रिएट गर्ने, फ्रिडमको कुराहरू गर्ने काम सबै वेस्टर्नर्सहरूले गरे। यो रिफरेन्सेस क्यानाडामा बेस भएर गरिएको हो। वेस्टर्न पोलिटिकल थ्योरी अन्तर्गत political, legal and social theory, legal decision, policy मेकिङका कुराहरू आउँछन्, सेल्फ डिटर्मिनेसनका कुराहरू आउँछन्, अटोनोमस तरिकाले चल्न पाउने कुराहरू आउँछन्। क्यानाडामा इन्डिजिनियस पिपलहरू आफ्नै हिसाबले चलेका धेरै ठाउँहरूमा थिए। क्यानाडा डेभलप कन्ट्री भए पनि त्यहाँ पनि इन्डिजिनियस पिपलहरू थिए। उनीहरूलाई मेन स्ट्रिममा ल्याउने नाममा उनीहरूको आइडेन्टिटी हरायो। उनीहरूले राज्यको सेवा सुविधा त पाए, आइसोलेट भएर बस्न त परेन, तर अर्को हिसाबले हेर्दा उनीहरू माइनोरिटीको पनि माइनोरिटी भइसके, अर्थात् एसिमिलेसन भए। राज्यको मूल प्रवाहमा आउनु भनेको ग्लोबलाइजेसनको इम्प्याक्ट हो। इन्डिजिनियस पिपल्स अरूसँग एसिमिलेट भएपछि आफ्नो आइडेन्टिटी नै बिर्से। भाषा, संस्कृति, सेल्फ डिटर्मिनेसन, ल्याङ्ग्वेज जस्ता उनीहरूका सबै कुराहरू हराए।
त्यो कुरासँगै उनीहरूको आइडेन्टिटी पनि मासिँदै गयो, इन्टरडिपेन्डेन्स भयो। इन्टरनल कोलोनाइजेसन, यो चाहिँ सब टपिक हो यस आर्टिकल अन्तर्गतको। हिजो आफ्नै खालको सिस्टमले चलेको, डिस्टिङ्क्ट भएर बसेको, उनीहरूलाई सरकारले केही पनि गर्न नपाउने इन्डिजिनियस कम्युनिटीलाई राज्यले रुल गर्न चाहन्छ। राज्यका विभिन्न अङ्ग तथा निकायहरूलाई त्यहाँ पुर्याउन चाहन्छ। यसरी हिजो डिस्टिङ्क्ट भएर छुट्टै बसेको इन्डिजिनियसको ठाउँमा उनीहरूलाई मेन स्ट्रिममा ल्याउने बहानामा, राज्यमा उनीहरूको एक्सेस पुर्याउने बहानामा उनीहरूमाथि रुल गर्नु इन्टरनल कोलोनाइजेसन हो। इन्टरनल कोलोनाइजेसन क्यानाडामा इन्डिजिनियस पिपल बस्ने ठाउँमा उनीहरूको चाहना र सहमति बिना डोमिनेसन गरे। एक हिसाबले उनीहरूमाथि कब्जा गरे जस्तै गरे। राज्यको एक्सेस पुर्याउनु, राज्यको निकाय त्यहाँ इस्टाब्लिस गर्नु, राज्यको नीति नियम तथा निकायमा इन्क्लुड गर्ने कार्य नै इन्टरनल कोलोनाइजेसन हो। यस आर्टिकलमा डोमेस्टिकेट भन्ने शब्दको प्रयोग गरिएको छ। क्यानाडियन सरकारले इन्डिजेनसलाई राज्यको नियन्त्रणमा ल्यायो, क्यापिटलिस्ट मार्केटलाई विस्तार गर्यो। इन्डिजिनियस पिपललाई राज्यको नियन्त्रणमा ल्याउन ती एरियाहरूमा डिजिज समेत फैलाएको थियो, आपसमा कन्फ्लिक्ट पनि गराएको थियो। इन्डिजिनियस पिपलको आफ्नो सिस्टमलाई डिस्ट्रक्ट गर्ने काम गरियो, सरी, डेस्ट्रक्ट गर्ने काम गरियो। उनीहरूको टेरिटोरीमा वेस्टर्न पोलिटिकल सोसाइटी इस्टाब्लिस गरियो। क्यानाडामा इन्डिजिनियस पिपलले आफ्नो राइट्सको लागि 20th सेन्चुरीको सुरुदेखि बिचसम्म अर्थात् 1970सम्म आन्दोलन तथा स्ट्रगल गरे। 1970मा मात्र क्यानाडियन सरकारले, सुप्रिम कोर्टले केही प्रावधान बनाएर उनीहरूलाई हक अधिकार दिने काम गर्यो। अर्को सब टाइटल रहेको छ struggle for freedom. Struggle दुई तरिकाले गर्छन्। पहिलो, they struggle against the structure of domination as a whole, then for the sake of their freedom as peoples. दोस्रो, they struggle within the structure of domination through techniques of government by exercising by their freedom of thought and action. यी दुईटामा फेरि उनीहरूले स्ट्रगल गर्ने वेज, वर्ड्स एन्ड डिड्सका तरिकाहरू भएको बताएका छन्। वर्ड्स भनेको आवाज उठाउनु हो भने डिड्स भनेको एक्सन हो। वर्ड्स अन्तर्गत rally, protest, voice raise etcetera पर्दछन् भने डिड्स अन्तर्गत हतियार पनि उठ्न सक्छ अथवा एक्सनमा आउँछन्। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र मेरो नयाँ भिडियो राखेको जानकारी पाउनको लागि सब्सक्राइब गरेर छेउमा राखेको नोटिफिकेसन अन गर्नुहोला। आजका लागि यति नै। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।